नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज एउटा फरक विषयवस्तु लिएर आएको छु। आशा छ तपाईहरुको लागि केही ज्ञानवर्धक हुनेछ। आजको भिडियो किन शेयर बजारमा 90% ट्रेडरहरूले अथवा लगानीकर्ताहरूले गुमाउँछन् भन्छन् नि। शेयर बजार सबैको लागि हुँदै होइन, 90% मान्छेहरूले गुमाउँछन्, 10%ले मात्रै कमाउने हो भन्छन्। खास त्यो के कारणले गर्दा यस्तो हुँदो रहेछ भन्ने विषयमा भिडियो लिएर आएको छु। आशा छ पुरै भिडियो हेरेर साथ दिनुहुनेछ। शेयर बजारमा लगानीकर्ताहरूले पैसा गुमाउनुको मुख्य कारणहरू भनेको छ। एकमा छ अध्ययन र ज्ञानको अभाव। धेरै मानिसहरू शेयर बजारलाई जुवा वा भाग्यको खेल ठानेर बिना अध्ययन छिर्छन्। कम्पनीको अवस्था फन्डामेन्टल एनालाइसिस र बजारको प्रवृत्ति टेक्निकल एनालाइसिस नबुझी लगानी गर्दा डुब्ने सम्भावना उच्च हुन्छ। अब शेयर बजारमा चाहिँ नि मान्छेहरू अरूले कमाएको, छिमेकीले कमाएको, साथीभाइले कमाएको होइन, यति पुग्यो, यति दिनमा यति पर्सेन्ट कमाइयो भन्ने हल्लाको भरमा बिना अध्ययन होइन, कुनै ज्ञान छैन त्यस सम्बन्धी, त्यतै हतार हतारमा हाम फाल्दाखेरि जुन ल्याइएको क्यापिटल हुन्छ त्यो सबै गुमाइन्छ। भनेको शेयर बजारलाई जुवा वा भाग्यको खेल ठानेर बिना अध्ययन जो जो छिर्नुहुन्छ उहाँहरूले एक दिन ढिलो न चाँडो एक दुईवटा तुक्का मिल्ला होइन, भाग्य चानसले, नभए भने ढिलो न चाँडो लास्टमा क्यापिटल इररै हुने हो है त। एक नम्बरमा छ अध्ययन र ज्ञानको अभाव। अब दुईमा छ लगानीकर्ताहरूले पैसा गुमाउनुको मुख्य कारण हल्लाको पछि लाग्नु। अरूले कुन सेयर किन्दैछन् वा सामाजिक सञ्जालमा कुन कुन कम्पनीको चर्चा छ भन्ने कुराको पछाडि लागेर लगानी गर्ने बानीले धेरैलाई डुबाउँछ। जब सबैले एउटै सेयर किन्न खोज्छन् त्यसको मूल्य अत्याधिक बढिसकेको हुन्छ र पछि त्यो भ्वात्तै घट्छ। अब हल्लाको पछि लाग्दाखेरि अब सामाजिक सञ्जालहरूमा होइन, अब विभिन्न क्लब हाउसबाट सुन्ने, त्यहाँबाट अरूले भनेको भरमा लगानी गरेपछि एक दिन डुबाउँछन्। अब जब सबैजना त्यहाँ किन्न जान्छन् होइन, सबै झुम्मिन्छन्, अब स्मार्टहरूले बेचेर आफूहरू एक्जिट हुन्छन्। भनेको लगानी स्ट्राटेजी भनेको सबैको फरक फरक हुन्छ कि। जस्तै मैले मेरो अब क्यापिटल कहिलेसम्मलाई मैले लगानी गर्न सक्छु होइन, कति गर्न सक्छु, अथवा त्यो क्यापिटल मेरो लागि कसैको लागि अब 10,000 पनि धेरै हुन्छ क्या अब लगानी गर्नको लागि, कसैको लागि करोड पनि थोरै हुन्छ होइन। त्यो सबैको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, आफ्नो आफ्नो एउटा अब लगानीको एउटा प्लान हुन्छ। त्यो हुनाले हल्लाको पछि लागेर गरियो भने एक दिन न एक दिन गुमाइन्छ। अब 90% भित्र यो पनि परिन्छ, हल्लाको पछि लागेर गर्नेहरू। अब 3 नम्बरमा छ भावनात्मक निर्णय। लगानीकर्ताहरू प्रायः दुईवटा कुराले सञ्चालित हुन्छन्, लोभ र डर। अब बजार बढ्दा अझै बढ्छ भनेर समयमा नाफा सुरक्षित गर्दैनन् होइन। बजार घट्दाखेरि अझै घट्छ भनेर सेयर बेच्न डराउँछन्। भनेको अब लगानीकर्ताहरूले भावनात्मक निर्णयहरू, अब ट्रेडरहरूले भावनात्मक निर्णयहरूमा चुक्दाखेरि पनि 90% गुमाउने मध्येमा परिन्छ है त। यस्तै गरी चौथो नम्बरमा छ 90% ट्रेडरहरूले गुमाउने मध्येको जोखिम व्यवस्थापनको कमी। स्टप लस कति घाटासम्म सहन सक्नेको योजना नहुँदा सेयरको भाउ घट्दै जाँदा पनि भोलि बढ्ला भन्दा भन्दै अन्तत ठुलो घाटा बेहोर्नु पर्ने अर्को कारण हो। आफ्नो कुल पुँजीलाई एउटै कम्पनीमा लगाउनु पनि जोखिमपूर्ण हुन्छ। अब सबै अन्डाहरू एउटै बकेटमा नराख्ने भन्छ होइन। आफ्नो पोर्टफोलियो चाहिँ नि डाइभर्सिफाई गर्नुपर्छ कि। जस्तै अब कुनै एउटै कम्पनीमा सबै हाल्दाखेरि बाइचान्स त्यो कम्पनीमा कुनै भोलि बिहान केही वित्तीय अथवा केही अब व्यवस्थापनमा कुनै समस्या आयो, कम्पनीमा केही ऊ भएर एकदम लसमा गयो भने त आफ्नो क्यापिटल सबै गयो। त्यो हुनाले विभिन्न डाइभर्सिफाई गर्ने, कुनै हाइड्रोमा अब ब्याङ्किङमा राख्ने गरियो भने पनि जोखिम व्यवस्थापन हुन्छ। यस्तै गरी अर्को छ छिटो धनी हुने चाहना। शेयर बजारलाई रातारात पैसा कमाउने ठाउँ ठान्नेहरू प्राय फस्छन्। धैर्यता नहुँदा र छोटो समयमा धेरै कमाउने चक्करमा हाई रिस्क भएका सेयरहरू किन्दा लगानी डुब्ने गर्छ। छिटो धनी हुने चाहनाले पनि मान्छेलाई 90% भित्रै पार्दछ। अब पैसा कमाउनलाई एकदम हाई रिस्क लिन्छन् होइन, यति वर्षमा यति, महिनामा यति, अब दिनकै यति होइन, गरेपछि त एक दिन न एक दिन त्यो क्यापिटल गुमाउने नै हो। त्यो छिटो धनी हुने चाहना पनि अर्को 90% गुमाउनेहरू मध्येमा पर्यो। यसै गरी छैटौँ नम्बरमा छ चक्र नबुझ्नु, साइकल नबुझ्नु। बजार सधैँ बढ्दैन र सधैँ घट्दैन। बजारमा छिरेका नयाँ लगानीकर्ताहरू बियर बजार सुरु हुने बित्तिकै आत्तिन्छन् र गलत समयमा निर्णय लिन थाल्छन्। यो चक्र अब कुन समयमा आफू छिरेको छु, बुल मार्केटमा छिरेको छु कि बियरिसमा छिरेको छु कि होइन, त्यो चक्रहरू नबुझ्दा, त्यो अनुसारको नगर्दा पनि फसिएर गुमाउने चान्स हुन्छ। बजारमा पैसा कमाउन टिप्सको भरमा होइन, बजारमा पैसा कमाउन कुनै पनि टिप्समा हुँदैन र तथ्य र तर्कको भरमा लगानी गर्नुपर्छ। थोरैबाट सुरु गरेर सिक्दै अघि बढ्ने हो भने 90% गुमाउनेहरूको सूचीबाट बच्न सकिन्छ। त्यो भएर शेयर बजारमा धेरै कमाउन छ, लामो समयसम्म टिक्न छ। लामो समयमा शेयर बजारमा टिक्नु भनेकै धेरै कमाउने अवसरहरू पाउनु। अब नयाँ नयाँ लगानीकर्ताहरूले होइन, अरूले भनेको भरमा, ऊ भएको भरमा स्वाट्टै हाम फाल्नुहुन्छ र भएको क्यापिटल पनि गुमाउनुहुन्छ र बाँकी समय अवसर पनि पाइँदैन। अब आफ्नो क्यापिटल गइसक्यो, क्यापिटल भए पो फेरिलाई अवसर पाइने। त्यो हुनाले 90%बाट बच्नको लागि यी कुराहरू तपाईँहरूले बुझ्नुभयो अथवा यी कुराहरूलाई पालना गर्नुभयो भने पक्कै पनि तपाईँहरूको शेयर बजारमा भविष्य राम्रो हुनेछ। शेयर बजार भनेको राम्रो छ, यो कुनै जुवा होइन, यो कुनै अब रातारात धनी हुने होइन, यो कसैले भनेको भरमा यो कम्पनी यति पुग्छ भनेको ठाउँमा पुग्ने पनि होइन र यति घट्छ भनेको ठाउँमा यति घट्ने पनि होइन। यो एउटा अब मान्छेको साइकोलोजी अनुसार, बजारको ट्रेन्ड अनुसार होइन, कम्पनीको वित्तीय प्रगति अथवा दुर्गति अनुसार अप डाउन हुने बजार हो। त्यो हुनाले आफ्नो लगानी स्ट्राटेजीहरू राम्रो बनाउनु होला, लगानी गरेर राम्रो कमाउनु होला। हस्त, आजको भिडियो मैले यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।